राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा ज्योतिषमा विभिन्न चाहिँ युत ग्रहहरूको फलादेशको चलिराखेको छ र योभन्दा अगाडिका भिडियोहरूमा सूर्य र चन्द्रमासँग अन्य ग्रहहरूको युति हुँदाखेरि सामान्य रूपमा चाहिँ विभिन्न भावमा कस्तो कस्तो खालको फल हुन्छ भनेर मैले यहाँहरूलाई पहिले नै धेरै जानकारी गराइसकेको छु। र यही सिलसिलामा अब आज पालो आएको छ मंगल र बुधको युति कसैको कुण्डलीमा कुन कुन भावमा बनेको छ र त्यसको चाहिँ सामान्य रूपमा चाहिँ मोटामोटी कस्तो खालको फल हुन्छ भनेर त्यसको आज केही चर्चा गरौँ। अब मंगल, जहाँ मंगल चाहिँ साहस, ऊर्जा, अनुशासन, समयको पालन हैन, पंक्चुअलिटी र चाहिँ एउटा तर्क शक्तिको कारक ग्रह हो भनेदेखि चाहिँ बुध चाहिँ बुद्धि, विवेक हैन, गणित, एकाउन्ट, म्यानेजमेन्ट हैन अथवा व्यापार, यसको कारक ग्रह हो, वाणीको पनि कारक ग्रह हो। यो दुईटाको मिश्रण हुँदाखेरि चाहिँ यस्ता व्यक्तिको जीवनमा धेरै चाहिँ किसिमका चाहिँ राम्रा राम्रा फलहरू हामीले धेरै प्राप्त गर्न सकिन्छ। तर हामीले अब विचार गर्नुपर्ने कुरो, चिना हेर्दाखेरि मैले धेरै भिडियोहरूमा अगाडि पनि भनिसकेको छु, शुभ अशुभ स्थितिलाई विचार गर्नुपर्छ, ग्रहको बल को पनि विचार गर्नुपर्दछ हैन, पापी ग्रहको दृष्टि, शुभ ग्रहको दृष्टि, युति, यी सम्बन्धलाई पनि विचार गर्नुपर्छ र साथै नवमांश कुण्डलीमा चाहिँ उनीहरूको स्थिति कस्तो छ त्यसलाई पनि विचार गर्नुपर्छ। यी सम्पूर्ण कुराहरूलाई विचार गरेर मात्र फल कति पर्सेन्टेज राम्रो अथवा नराम्रो भनेर चाहिँ हामीले तय गर्न सक्नुपर्छ। अब यदि मंगल र बुधको युतिलाई सामान्य रूपमा राम्रै मानिन्छ, किनभनेदेखि हुन त मंगल पापी ग्रह, क्रूर ग्रह हो, तर बुध चाहिँ शुभ ग्रह हो। एउटा शुभ ग्रहको साथ पाइसकेपछि र एउटा चाहिँ साहसिक ग्रहको साथ बुद्धिले चाहिँ साहसको साथ पाइसकेपछि बुद्धि साहसपूर्ण हुन जान्छ, गरेका कामहरू चाहिँ च्यालेन्जिङ तरिकाले चाहिँ व्यक्तिले गर्न सक्ने हुन्छन्, पछि नहटेकन अठोट लिएर चाहिँ कार्यहरूलाई पुरा गर्ने बानी पनि हुन्छ हैन। अब यदि कसैको पहिलो भावमा लग्नमै चाहिँ यो युति बनेको छ भनेदेखि यस्ता व्यक्तिहरू तेजस्वी हुन्छन्, बुद्धिमान धेरै हुन्छन् र यिनीहरूमा चाहिँ एउटा वाक चातुर्य कला धेरै हुन्छ। यिनीहरू तर्कशक्तिमा पनि त्यत्तिकै तेज हुन्छन् यिनीहरू हैन, राम्रो चाहिँ तर्क गर्न सक्ने हुन्छन्, बुद्धिमत्तापूर्ण ढङ्गले तर्क गर्छन् र एउटा चाहिँ सही विश्लेषण गरेर सही निर्णयमा पुग्न सक्छन् कुनै पनि विषयमा। तर लग्नमै मंगल हुँदाखेरि चाहिँ कहिलेकाहीँ झ्याप्प झ्याप्प रिसाउने अथवा चाहिँ शब्दमा वाणीमा केही कठोरता भन्ने देख्न सकिन्छ, किनभने बुध वाणीको कारक हो, मंगल क्रूरता हो। तसर्थ वाणीमा केही कटाक्ष, डायलग डेलिभरी इत्यादिका चाहिँ विषयहरू हुन सक्छन्। अब म्यानेजमेन्ट अथवा चाहिँ कुनै चिजको चाहिँ प्रबन्धन गर्न पर्यो अथवा चाहिँ कहीँ लिडरसिप गर्न पर्यो हैन, कमान्ड गर्न पर्यो भनेदेखि चाहिँ यस्तामा चाहिँ यस्ता व्यक्तिहरू निकै सामर्थ्य हुन्छन् र चाहिँ राम्रो चाहिँ क्षमता भएका हुन्छन्। अब लग्नमै मंगल र बुध हुँदाखेरि चाहिँ शरीरमा कुनै चाहिँ हैन अब धारदार हतियारले काटेको, कतैबाट चोट लागेको अथवा चाहिँ पोलेको इत्यादिको केही निशान अथवा बर्थ मार्क नै हुन सक्छ, जन्मजातकै एउटा कुनै निशान पनि हुन सक्छ, सकेसम्म घाँटीभन्दा माथि नै। अब कुरा गरौँ द्वितीय भाव। द्वितीय भाव धनको भाव हो। अब धन भावमा चाहिँ अब धनको भाव हो, वाणीको भाव हो, परिवार कुटुम्बको भाव हो हैन, खानपानको हो, मुखको भाव हो। अनि बुध त्यहाँ चाहिँ वाणीको भाव हैन, कारक ग्रह। अनि मंगल चाहिँ अब क्रूर ग्रह। अब मंगल र बुध द्वितीय भावमा सँगै बस्दाखेरि चाहिँ यस्ता मान्छेको बोल्ने जुन शैली छ त्यो एकदमै तिखो हुन जान्छ हैन, प्रभावित वाणी हुन जान्छ र यस्ता व्यक्तिले बोलेको कुराहरू सबैले सुन्ने हुन्छन्, सबैलाई प्रिय पनि लाग्न सक्छ। धन कमाउने क्षमता, धन कमाउने सामर्थ्य र चाहिँ त्यसको उपयोगिता र प्रबन्धन पनि यस्ता व्यक्तिले राम्रोसँग मिलाएर धन आर्जन गर्ने हुन्छन्। बोलेरै कतिपय हैन 50% धन आर्जन त बोलेरै कमाउने हुन्छन् र मंगल भएको हुनाले चाहिँ धन कमाउनका खातिर मेहनत पनि त्यत्तिकै गर्ने हुन्छन्। पारिवारिक कुराकानीमा कहिलेकाहीँ चाहिँ परिवारका सदस्यहरूसँग व्यर्थको विवाद पनि हुन सक्छ, कुरा नमिल्न सक्छ हैन, तर व्यापार व्यवसाय इत्यादिमा भने यस्ता व्यक्तिहरूलाई राम्रो सफलता मिल्ने हुन्छ। अब यी दुईटा ग्रहको स्थिति यहाँ राम्रो बलियो छ भनेदेखि चाहिँ शुभ फल प्राप्त गर्नमा धेरै मेहनत गर्न पनि नपर्ला, तर अलिकति चाहिँ अशुभ स्थितिमा छन्, कमजोर छन् भनेदेखि बल बढाउने ग्रहको उपायको साथसाथै आफूले पनि अलि धेरै मेहनत गर्नुपर्ने हुन्छ धन कमाउनको लागि, खास गरेर ब्याङ्क ब्यालेन्स इत्यादि हैन, सङ्ग्रहित धन जोड्नको लागि। यसै गरेर तृतीय भावमा चाहिँ यदि बुध र मङ्गलको युति बनेको छ भनेदेखि तृतीय भाव पराक्रमको भाव हो र मङ्गल आफैमा एउटा पराक्रमी ग्रह हो। अब यस्ता जातकमा चाहिँ अत्यन्त धेरै साहस हुन्छ, एकदमै चाहिँ साहसी व्यक्ति हुन्छन्, एक्लैले चाहिँ 10 जना आँट्ने पनि हुन्छन्, लडाइँ युद्ध गर्न पर्यो भने पनि अथवा कुनै पनि कुरामा पछि हट्ने यिनीहरूको बानी नै हुँदैन। डर भनेर यिनीहरूलाई कसैसँग पनि लाग्दैन। र एउटा चाहिँ होइन अब साथीभाइहरूसँग अथवा चाहिँ बाहिरी संसारसँग चाहिँ एउटा कम्युनिकेसन, एउटा सञ्चार, त्यो एउटा चाहिँ औरा मान्छेहरूसँगको सम्बन्ध बनाउनमा चाहिँ एकदमै सिपालु हुन्छन्। तर कहिलेकाहीँ उनीहरूसँग केही न केही व्यर्थको वाद विवाद पनि हुनसक्छ। साथीभाइहरूसँग, मित्रहरू मण्डलीबाट यिनीहरूलाई धेरै जीवनमा फाइदा पनि हुन्छ है। अब भित्रबाट चाहिँ एकदमै चाहिँ बलियो अठोट भएका हुन्छन्, आत्मसम्मानको कमी हुँदैन। र यिनीहरूभन्दा साना साना, आफूभन्दा उमेरमा साना भाइ बहिनी छन्, उनीहरूलाई पनि यिनीहरूले जीवनमा लाभ दिलाउने हुन्छन्। अब मिडिया, सञ्चार क्षेत्र अथवा मार्केटिङको काम होइन, अथवा लेखन होइन, यस्ता कार्यमा यिनीहरूलाई दक्षता हासिल हुन्छ र त्यही कार्यबाट चाहिँ सफलता पनि प्राप्त गर्ने हुन्छन्। किनभने तेस्रो भाव होइन अब कम्युनिकेसनको भाव हो, मिडिया, मार्केटिङ इत्यादिको, अनि बुध ग्रह त्यसैको कारक हो। अनि हात हुन्, तेस्रो भावलाई चाहिँ हात भनेर भनिएको छ कालपुरुषको कुण्डलीमा। अब यही युति यदि चतुर्थ भावमा गएर बनेको छ भनेदेखि चाहिँ यस्ता व्यक्तिले अब सुखको भाव हो। अब यस्ता व्यक्तिको शिक्षामा चाहिँ एकदम बुद्धिमत्तापूर्ण शिक्षा यिनीहरूले आर्जन गर्ने हुन्छन्। तकनिकी क्षेत्रमा चाहिँ राम्रो सफलता हुन्छ, किनभने मङ्गल टेक्निकल ग्रह हो। बुध पनि अब यस्ता होइन मोबाइल, ल्यापटप, कम्प्युटर इत्यादिसँग सम्बन्ध राख्ने ग्रह हो। तसर्थ टेक्निकल विषयमा अब IT पढाइ गर्दै गरेका छात्रहरूलाई अथवा IT क्षेत्रमा होइन कम्प्युटर विषय क्षेत्रमा चाहिँ यस्ता व्यक्तिहरूलाई राम्रो लाभ हुन्छ। तर आमाको स्वास्थ्यमा चाहिँ केही विशेष ध्यान पनि दिनुपर्ने हुन्छ। मङ्गल त्यहाँ यदि धेरै अशुभ छ भने आमाको स्वास्थ्यमा केही प्रभाव पर्न सक्छ। यस्ता व्यक्तिले आफ्नी आमाको सेवा गर्नुपर्छ, उनको आशीर्वाद लिनुपर्छ। तर यस्ता व्यक्तिलाई गाडी, घोडा, वाहन, जग्गा जमिन होइन इत्यादि कुरामा लाभ पनि हुन्छ र यी कुराहरूमा बढी खर्च पनि गर्ने हुन्छन्। तसर्थ चतुर्थ भावमा शुभ प्रभावमा हुनुपर्छ, बल्ल त्यहाँ चाहिँ अलि धेरै राम्रो फल पाइन्छ। केही जानी अशुभ प्रभावमा छन् भनेदेखि जन्मभूमिदेखि टाढा जानुपर्ने हुनसक्छ, आमाको स्वास्थ्यमा कमी आउन सक्छ, आमाको माया कम्ती पाइन सकिन्छ होइन। यी कुराहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ। अब यदि यही युति बुध र मङ्गलको युति यदि पञ्चम भावमा बनेको छ भनेदेखि चाहिँ यो पञ्चम भाव चाहिँ सन्तान, शिक्षा, विद्या बुद्धि होइन, प्रेम मनोरञ्जनको भाव हो। अब यहाँ चाहिँ यस्ता व्यक्तिहरू चाहिँ अब कम्पिटिसनमा अथवा चाहिँ प्रतियोगिता परीक्षाहरूमा चाहिँ राम्रो सफलता प्राप्त गर्ने हुन्छन् होइन। अब बुद्धिको कारक भाव पनि हो र बुध ग्रह त्यहीँ बसेपछि बुद्धिमान हुन्छन् यस्ता व्यक्तिहरू, धेरै भाषाको जानकार हुन्छन्, धेरै नयाँ नयाँ कुराहरू सिक्ने लालसा पनि त्यति नै हुन्छ र यिनीहरूले सम्भवतः नजानेको व्यवहारमा केही पनि हुँदैन होइन। टेक्नोलोजी लगाउने अथवा चाहिँ लजिक लगाएर काम गर्ने अथवा चाहिँ काम गर्ने ढङ्ग बुझाइ पनि अरू व्यक्तिहरूको भन्दा भिन्नै हुन्छ। प्रेम सम्बन्धमा अलिकति उतार चढाव भने आउँछ, किनभने मङ्गलले गर्दाखेरि चाहिँ फ्लोमा चाहिँ एउटा मजबुत प्रेम सम्बन्ध दिन अलि चाहिँ त्यहाँ बाधा अडचन उत्पन्न गर्छ र उतार चढावको साथमा चाहिँ प्रेम सम्बन्ध अगाडि बढ्छ। त्यसपछि चाहिँ सन्तान बुद्धिमान त हुन्छन्, तर मङ्गल त्यहीँ बसेको हुनाले अलिकति अडियल स्वभावका अथवा चाहिँ जिद्दी पनि हुन सक्छन् सन्तानको विषयलाई लिएर है। यसै गरेर सेयर मार्केट अथवा चाहिँ ट्रेन्डिङ बिजनेस अथवा भर्चुअल करेन्सीको चाहिँ बिजनेस होइन, अब नेटवर्क मार्केटिङ यस्ता कुराहरूमा चाहिँ यिनीहरूलाई राम्रो हुन्छ बुधको स्थितिलाई हेरेर। बुध यदि धेरै शुभ छ भनेदेखि सेयर मार्केट इत्यादिमा चाहिँ पैसा इन्भेस्टमेन्ट गर्न यहाँहरूले सक्नुहुन्छ र लाभ पनि हुन्छ। तर मङ्गल त्यहाँ छन्, अब मङ्गल धेरै कमजोर छन् भनेदेखि चाहिँ फेरि सन्तान हुनमा केही समस्या अथवा चाहिँ अपरेसन इत्यादि गरेर हुन पर्ने सक्छ। अब कुरा गरौँ छैटौँ भावको। छैटौँ भाव ऋण, रोग र शत्रुको भाव हो। अब यहाँ चाहिँ यी दुईटै ग्रह शुभ हुनुपर्छ, बलशाली हुनुपर्छ। यदि शुभ र बलशाली भनेदेखि त शत्रुमाथि विजय पनि प्राप्त गर्न सकियो, प्रतियोगिता परीक्षाहरूमा पनि सफलता मिल्ला होइन, तर्क वितर्कमा विवाद वाद विवादमा चाहिँ आफ्नो जित पनि होला होइन। तर यदि मङ्गल अथवा बुध दुईटै ग्रह यदि कमजोर छन् भनेदेखि चाहिँ स्वास्थ्यमा समस्या आउँछ होइन, स्वास्थ्यमा समस्या आउँछ, पेटमा अपचको स्थिति हुनसक्छ, पाचन तन्त्रमा केही न केही इस्यु हुन्छ, ग्यास अथवा वायु विकार हुनसक्छ, ग्यास्ट्रिक सम्बन्धी समस्या हुनसक्छ होइन। तर नोकरी इत्यादिमा चाहिँ राम्रै हुन्छ, किनभनेदेखि चाहिँ अब प्रतियोगितामा चाहिँ सफलता दिलाउने हुन्छन् होइन, बुद्धिको कमी हुँदैन होइन। अब बुध चाहिँ त्यहाँ अब कालपुरुषको कुण्डलीमा उच्चको पनि मानिन्छ के, तसर्थ चाहिँ यहाँ चाहिँ बुद्धिले काम गर्ने नै हुन्छ। तर मङ्गल धेरै कमजोर छ, अशुभ अवस्थामा छ भनेदेखि फेरि ऋण लिएर काम गर्न हुँदैन, ऋण लाग्न सक्छ, शत्रु बढी हाबी हुन सक्छन्, लडाइँ झगडा अथवा चाहिँ होइन यो मारकुटाइको चाहिँ योग पनि बन्दछ त्यहाँ। मङ्गल धेरै अशुभ प्रभावमा छ भनेदेखि चाहिँ हात हालाहालको स्थिति पनि सिर्जना हुन्छ। तसर्थ ऋण, रोग र शत्रुका विषयहरूमा चाहिँ अब ग्रहको बलाबललाई विचार गरेर त्यसै अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। अब सप्तम भावमा मङ्गल र बुधको युति, अब यहाँ चाहिँ ठिक्क ठिकै मान्नुपर्छ। अब दाम्पत्यको भाव हो, अब जननेन्द्रियको भाव हो।
अब यहाँ चाहिँ जीवनसाथी अत्यन्त चलाख र होसियार जीवनसाथी हुन्छन् यस्ता व्यक्तिका। अनि जीवनसाथीसँग अलिकति चाहिँ व्यर्थको विवाद र बहस पनि अलि बढी हुने हुन्छ। बिजनेसमा अथवा पार्टनरसिपमा भने यस्ता व्यक्तिहरूलाई राम्रै लाभ हुन्छ, तर पति पत्नीको जुन दाम्पत्य जीवन छ त्यसमा चाहिँ केही न केही प्रभाव, अशुभता अथवा चाहिँ इगो स्टिक हुन सक्ने हुन्छन् कुनै न कुनै एक व्यक्ति, हैन। सिद्धान्तमा आपसमा टकराव हुन सक्छ, विचार वैचारिक तालमेलको अभाव हुन सक्छ, हैन। र चाहिँ अब घर परिवारभित्रको चाहिँ अलिकति चाहिँ बहस बढी हुने हुन्छ। तर यस्ता व्यक्तिलाई वैदेशिक व्यापारमा राम्रो लाभ हुने हुन्छ। दुईटा ग्रह शुभ हुनु पर्यो, हैन। त्यहाँ चाहिँ वैदेशिक व्यापारमा अथवा पार्टनरसिपमा चाहिँ यस्ता व्यक्तिहरूलाई राम्रो लाभ हुन्छ बिजनेसमा गएर। यो मंगल र बुधको युतिको चाहिँ सप्तम भावसम्मको फल मैले यहाँहरूलाई कहेँ। अब अष्टमदेखि लिएर द्वादश भावसम्मको फल फेरि अर्को भिडियोमा मैले भन्नेछु। तबसम्मको लागि राधे राधे।